प्रधानमन्त्री केपी शर्मा ओलीलाई जन्मदिनदेखि फागु पूर्णिमासम्मको शुभकामना व्यक्त गर्न अमेरिकी, चिनिया र भारतीय राजदूत बालुवाटार पुगे। बाक्लिएको यो ओहोर दोहोरले आवरणमा भने शक्तिशाली देशका कूटनीतिक प्रमुखले ओलीलाई उच्च महत्त्व दिएको छनक मिल्छ। वर्षै पछि सरकार परिवर्तनको श्रृङ्खला बेहोरेको मुलुकमा दुई तिहाई उन्मुख सरकारसँग सम्भवतः 5 वर्ष सहकार्य गर्नुपर्ने बाध्यताले पनि कूटनीतिक वृत्तमा ओलीको महत्त्व बढाएको हुन सक्छ।
नाकाबन्दीदेखि चिसिएको एउटा सम्बन्ध, नेपालीहरूको चित्त दुखाइ, यी सबै कुराहरूलाई चाहिँ नि अब मेटेर सम्बन्धलाई अगाडि बढाउनु पर्छ भन्ने कुराको द्योतक हो कि भन्ने धारणा मेरो छ।
भारतसँग चर्को कुटता रहेको पाकिस्तानका प्रधानमन्त्री शाहिद खाकान अब्बासी सोमबार नेपाल आउँदैछन्। त्यो पनि प्रधानमन्त्री ओलीलाई बधाई दिन। ओली पहिलो प्रधानमन्त्री हुन् जसलाई बधाई दिन समकक्षी नै नेपाल आउन लागेका छन्। औपचारिकता एउटा पाटो भए पनि अब्बासी एक्कासी नेपाल आउन खोज्नुमा भारत फ्याक्टर निर्णायक कारण हो, किनकि दुई समकक्षीमा राष्ट्रवादी रुझान र भारतलाई हेर्ने दृष्टिकोण लगभग समान छ। अघिल्लो कार्यकालमा नाकाबन्दी खेपेर भारतसँग चिडिएका ओली र भारतलाई सनातनी दुश्मन मान्ने अब्बासीको आउँदो भेट भारतीय संस्थापनका लागि टाउको दुखाइको विषय हुन सक्छ, किनकि भारतको बुझाइमा ओली र अब्बासी नेतृत्वको सरकार चीनतर्फ बढी झुकाव राख्छन्।
चीनले वान बेल्ट वान रोडको अवधारणादेखि लिएर अरू कुरोमा विभिन्न प्रकारका चाहिँ क्रियाकलापबाट नेपाल चीनको चाहिँ नीतिगत भूमिकामा प्रवेश गर्दैछ अलि अलि अझ बढी मात्रामा। भारतले पनि अहिले विगत केही महिनामा भएका चाहिँ गतिविधि हेर्दाखेरि, संवाद हेर्दाखेरि हाम्रै चाहिँ जुन संरचना छ चाहिँ विगतका सबै कुराहरूलाई चाहिँ पुनरावलोकन गर्ने, नयाँ आयाममा प्रवेश गर्ने भन्ने कुराहरू छ।
पाकिस्तानको परम्परागत दुश्मन भारत पनि नेपालसँग सम्बन्ध सुधारको प्रयासमा देखिन्छ। प्रधानमन्त्री नहुँदै विदेश मन्त्री सुषमा स्वराजलाई भेट्न पठाएर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ओलीको विश्वास फर्काउने प्रयत्न गरे। मोदीले दुई दुई पटक टेलिफोन मार्फत ओलीलाई शुभेच्छा व्यक्त गरेका छन्। उता उत्तरी छिमेकी चीन अघिल्लै कार्यकालदेखि ओलीप्रति सकारात्मक छ र आफूले गरेको सम्झौता र सहमति ओलीले कार्यान्वयन गर्छन् भन्नेमा विश्वस्त पनि। ओली प्रधानमन्त्री बन्ने सेरोफेरोमा चीनले उपमन्त्री पठाएर वाम एकताको स्वागत मात्रै गरेन, नयाँ सरकारसँग सहकार्य गर्ने प्रतिबद्धता पनि जनायो। यस्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले समेत फागुन 12 गते प्रधानमन्त्री नियुक्त भएकामा ओलीलाई बधाई तथा शुभकामना सन्देश पठाउँदै स्थिरता, सुशासन र समृद्धिको नेपाली चाहना पूरा गर्न सहयोग गर्ने प्रतिबद्धता जनाएका थिए। अमेरिकाको कट्टर आलोचक उत्तर कोरियाले पनि महत्त्व दिँदै ओलीलाई प्रधानमन्त्री भएकोमा बधाई दियो। कूटनीतिमा यस्ता बधाईको औपचारिकता सामान्य भए पनि बहुमत प्राप्त सरकारका प्रमुख ओलीलाई भने विश्व जगतले फरक दृष्टिले हेरेको कूटनीतिक मामिलाका जानकारको भनाइ छ।
देशप्रतिको चासो देखेर लाग्छ कि विदेशीहरू नेपालका लागि धेरै कुरा सोचिरहेका छन्, गरिरहेका छन्, तर हामी जे दृश्यमा देख्छौँ त्यो नेपथ्यमा नहुन पनि सक्छ र धेरै दृष्टान्त छ जसले यस्तै पुष्टि गरिरहेको छ। भारतीय प्रधानमन्त्रीदेखि लिएर सबैको चासो नेपालप्रति बढेको छ र त्यसको फलस्वरूप भारतका विदेश मन्त्री सुषमा स्वराज केही समय अगाडि नेपाल आएर त्यो भेटघाट गरे र उनको सन्देश थियो, त्यो सँगसँगै सन्देशभन्दा बढी उनको दबाब जस्तो देखिन्थ्यो कि भारतसँग राम्रो सम्बन्ध बनाऊ है भनेर। त्यसपछि अहिले पाकिस्तानका प्रधानमन्त्री नेपालसम्म आउने चर्चा छ, यसले पनि कतै कतै केही दबाब दिन खोजिएको हो कि भन्ने आशंकाहरू व्यक्त भइरहेको छ। राजनीतिमा जान्नेहरू अथवा रुचि राख्नेहरू भन्छन् कतै कतै यी घटनाक्रमले नेपालप्रति चासो मात्रै होइन, चिन्ता पनि बढाइरहेको छ कि भनेर।
आन्तरिक रूपमा शक्तिशाली बन्दै गरेका ओलीलाई ठूला देशले दिएको महत्त्वले उनको महत्वाकांक्षा बढाउने हो कि भन्नेमा केहीको चिन्ता छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलको सहयोगमा टिभी जर्नलिस्ट प्रदीप राज दाहाल र रोहित केसीको रिपोर्ट।